तपाईँ यो वर्षको दशैं जे जसो होला होला आफ्नै ठाउँमा यहीँ मनाउनुहोस्। तपाईँको बुवा हुनुहोला, आमा हुनुहोला, बाहिर हुनुहोला, यो बेला यो परिस्थिति छ, यो बेला चाहिँ तपाईँले जोखिम नमोल्नुहोस्। हामीले नयाँ वर्ष सुरु हुँदैखेरि लिएको अन्तर्वार्ता अब हाम्रो ज्योतिषमा ज्योतिषलाई एउटा विज्ञान र ज्योतिष सत्य हो भन्नको लागि हाम्रो सूर्यग्रहण र चन्द्रग्रहणलाई नासा वैज्ञानिक जस्ताले पनि हो ज्योतिषमा र नेपालको पूर्वीय सभ्यता भनौँ, भारत नेपालको पूर्वीय सभ्यता हो, यो विज्ञान नै छ र यहाँका ज्योतिषीहरूले जे गणना गरेका छन् उनीहरू पनि नासाले पत्ता लगाएको विज्ञानसँग भनेको चाहिँ त्योभन्दा अझै अगाडि छ भन्ने हिसाबको जुन देखायो त्यो बमोजिम आज जस्तोसुकै नास्तिकले पनि सूर्यग्रहण र चन्द्रग्रहणलाई होइन भन्न सक्दैनन्। त्यो बेलामा ज्योतिषीले जुन बेला भनेको छ त्यो बेला लागेकै छ। अनि प्रत्येक वर्ष भनेको यो वर्ष यो महिना आज यति गते यो बार भनेर यो तिथि अथवा यो बेला हाम्रो चाडबाड पर्छ भनेर जुन ज्योतिषीहरूले क्यालेन्डर पात्रो बनाइदिएको छ नि, अब यसमा भनेको कसले चाहिँ यो होइन भन्ने कुराको तर्क गर्न सक्ने आजसम्म को व्यक्ति जन्मियो त? कोही पनि जन्मिएन। त्यसैले नास्तिकले पनि मान्नुपर्ने बाध्यता छ र आस्तिकको कुरा त स्वतः भइहाल्यो, यो विज्ञान परक हो। अब रह्यो कुरो के छ भने यो वर्ष किन अशुभ भनियो भन्ने कुरा त हामीले शास्त्रबाटै जानुपर्छ। जस्तै के छ भने कुनै पनि वर्षको राजा र मन्त्री भनेको यदि परस्पर शत्रु ग्रह छन् वा अशुभ ग्रह छन्, नराम्रा ग्रह छन् भने त्यो वर्षमा नराम्रो हुने कुरा पक्का पक्की। आजसम्म पञ्चाङ्गले भनेको कुरा, ज्योतिषले भनेको कुरा, ज्योतिषशास्त्रले भनेका कुरा आजसम्म जस्ताको तस्तै लागू भएको हुनाले अहिले पनि त्यो ज्योतिषले भनेका जे कुरा छन्, ज्योतिषशास्त्रले भनेका जे कुरा छन् त्यो त्यसमा भनेको 100% पक्का लागू भइरहेकै छ। अब यो वर्ष किन अशुभ थियो भन्दाखेरि राजा र मङ्गल, राजा मन्त्रीको परिस्थिति थियो। उनीहरूले के गर्छन् त भन्दाखेरि अब शनिले भनेको चाहिँ विशेष गरेर शनि र मङ्गल त यी त शत्रु ग्रह मान्छौँ हामीले ज्योतिषशास्त्रमा, त्यसैले यी दुईटा राजा मन्त्री हुनु भनेकै अशुभ हो। त्यहाँबाट वैशाख जब सुरु भयो, जब तपाईँले के मान्नुहोस् भने ज्योतिषमा एउटा प्रमाण छ, पञ्चार्क बासरे रोगा पञ्चभौमे महद्भयम पञ्चार्की बारे दुर्भिक्ष शेषबार शुभप्रदा भन्न भन्छ। त्यस्तै के छ भने उसले भन्न खोजेको के हो भने तपाईँको साल सुरु हुनलाई राजा मन्त्री शुभ अशुभ के छन् त्यहाँ ख्याल गर्ने, अनि महिना शुभ अशुभ छ भन्नको लागि ठिक छ कि बेठिक छ त त्यो महिना र त्यो वर्ष ठिक बेठिक त पहिलेबाटै सुरुबाटै भइहाल्यो होइन, राजा मन्त्रीबाट छुट्टिहाल्यो। अब महिना चाहिँ कसरी छुट्टिने त भन्दा महिना छुट्टिनलाई यदि कुनै पनि 1 गते भनेको चाहिँ यदि शनिबार पऱ्यो या मङ्गलबार पऱ्यो भने त्यो वर्षमा त्यो महिना भनेको अनिष्टदायक महिना हुँदै हुँदै जसरी भन्दै आएको थिएँ आजसम्म भनेको असोज महिना अशुभ छ। असोज महिना के कारणले भन्दाखेरि मङ्गलबार भनेको 1 गते परेको छ होइन, 1 गते मङ्गलबार, 8 गते मङ्गलबार, आज 15 गते मङ्गलबार, अब आउने 22 गते मङ्गलबार, 29 गते मङ्गलबार, यी मङ्गलबार भनेका अशुभ मङ्गलका बार हुन्, अशुभ हुन्। त्यसैले यस्तो बेलामा के हुन्छ भन्दा मङ्गलले र शनिले फल दिन्छन्। यिनीहरूले कस्तो मङ्गलले दिने फल कस्तो हो त भन्दा दुर्घटना र भूकम्पको डर, मङ्गलका यी दुईटा है, चोटपटक होइन, दुर्घटना भन्ने बित्तिकै त सबै कुरा त्यसमा आइहाल्यो। अनि त्यसपछि भनेको यता शनिको चाहिँ अस्तव्यस्तता होइन, यो शनिले दिने फल भनेको चाहिँ अभाव, अस्तव्यस्ता आदि कुराहरू दिने। अब यसै गरी के भने यो असोज महिनामा त यो दुर्घटना त भयो भयो, अब त्यसो भएपछि अब असोज महिना सकियो त भन्दा आज भर्खर 15 गते हुँदैछ, सकिएको छैन। असोज महिना भएर त डराउनै पर्यो होइन, दशैं आउँदैछ, अनि हामीले भनेको अशुभ महिना चलिराखेकै छ।
फेरि दशैं आउँदैछ होइन,
त्यस कारणले गर्दा असोज महिना अशुभ हो भनेर योभन्दा पहिले वैशाख 1 गते सुरु हुने समयमै तपाईँको मिडियामा पनि मैले यसरी बारम्बार यो महिना चाहिँ नराम्रा छन् है, शनिबारबाट यहाँ सुरुवात भयो, मङ्गलबारबाट यहाँ सुरुवात भयो भनेको थियो होइन।
तपाईँले असोजसम्म भन्नुभएको थियो।
मैले त्यहाँदेखि अरू भनेको छ, मङ्सिर पनि भनेको छ है, अनि माघ पनि भनेको छ। अब मङ्सिर महिना के छ त भन्दाखेरि मङ्सिर महिना र फेरि माघ महिना, त्यसै गरी मङ्सिर महिना भनेको शनिबारबाट सुरु भएको, अनि माघ महिना भनेको फेरि मङ्गलबारबाट सुरु भएको।
हेर्नुहोस् है, अब यो त
अब यो असोज महिना जस्तै मङ्सिर महिना र माघ महिना पनि त्यत्तिकै
अब जस्तो यो के छ भने यो त एक किसिमको भनेको वर्षाको नजिक भएको हुनाले एउटा के छ भने अब साउन महिनामा भदौ महिनामा हुनुपर्ने वर्षा आएर असोज महिनामा भएको छ।
अशुभ छन्।
हेर्नुहोस्, यो प्रकृतिको पनि के छ भनेदेखि हाम्रो दूषित कर्म, हाम्रा दूषित वायु प्रदूषण आदिले गर्दा प्रकृति पनि एकदम मैलिएको छ, प्रकृतिको अवस्था पनि ठिक छैन। त्यस कारणले गर्दाखेरि अब यो असोज महिना त अशुभ हुँदै हो। अब रह्यो कुरो के छ भनेदेखि अब यहाँदेखि उता त के हो त भन्नुहुन्छ भने कार्तिक महिना ठिक छ। कार्तिक महिनामा अब सामान्यतया राज्यमा दुई चारवटा होइन केही कुराहरू कमी कमजोरी हुनु, चाहे दुर्घटना हुनु, चाहे केही अस्तव्यस्तता हुनु, त्यो एउटा सामान्य कुरो। राज्य भनेको देशभरिमा हुने कुरालाई ठुलो नमान्नु, तर त्यो महिना अशुभ होइन, कार्तिक महिना अशुभ छैन, असोज महिना अशुभ छँदैछ। अब रह्यो कुरो अब के छ त भन्दा अगाडि आउने मङ्सिर महिना फेरि त्यस्तै छ। त्यस्तै छ भन्नाले अहिले जसरी वर्षा भएर जुन किसिमको वितण्डा भयो त्यही मङ्सिर महिनामा हुन्छ त भन्ने कुरा त लिनु परेन। कुनै न कुनै किसिमको दुर्घटना त्यहाँ पनि हुने नै भयो मङ्सिर महिनामा। त्यसपछि पुस महिनामा अन्यथा छैन केही पनि, पुस महिना राम्रै छ। त्यसपछि माघ महिनामा फेरि त्यसै गरी कुनै न कुनै किसिमको वितण्डा, केही डर, दुर्घटना आदिका कुरा माघ महिना पनि छँदैछन्। के कारणले म बोल्दैछु भन्दा ज्योतिषीय प्रमाणको आधारमा बोल्दैछु।
अब यो मङ्सिर र माघ महिनामा चाहिँ के कारणले अशुभ छन् यो महिनाहरू?
किनभनेदेखि यो जस्तो कि चाहिँ मङ्सिर महिना भनेको चाहिँ जस्तै तपाईँको के हुन्छ भनेदेखि मङ्सिर महिना शनिबारबाट सुरु छ अनि माघ महिना मङ्गलबारबाट सुरु छ। त्यस कारणले गर्दा यी दुईटा महिना अशुभ फेरि पनि बाँकी छन्। अब यस महिनामा भनेको अहिले जसरी वर्षा भएर जुन वितण्डा भयो त्यही त्यहाँ हुन्छ भनेर त त्यसरी लिनु परेन, तर कुनै न कुनै रूपमा भनेको चाहिँ त्यो महिनामा पनि अशुभ हुन्छ। हामीले सावधानी हुने, होसियारी हुने कुरा आफ्नो ठाउँमा छँदैछ। अब भनेको हामीले जति यी महिना भनेका महिनाहरू हामीले अशुभ भोग्दै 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 होइन, नराम्रो कुरा भोग्दै भोग्दै आयौँ। अझै असोज महिनाको त आधी समय बाँकी नै छ। यो भइसकेपछि अब हामीलाई डराउने समय भनेको मङ्सिर महिना र माघ महिना बाँकी छन्। यी दुईटा महिनामा हामी डराउनुपर्छ, सजग बन्नुपर्छ। अब दैवी कृपा भनेको ईश्वरले चाह्यो भने के हुन्छ के हुँदैन, मान्छे सुतिरहेको ठाउँमा होइन हिँडिरहेको ठाउँमा जे पनि हुनसक्छ। तर पनि के भने हामीले सावधानी लिनुपर्दा भनेको तपाईँले
कसरी सावधानी अपनाउने त आम सर्वसाधारण जनताले यो यी महिनामा, मङ्सिर महिनामा, माघ महिनामा र अहिले असोजको 15 गते हामीले कुराकानी गरिरहँदाखेरि यो महिनाभरि
अब यसमा के छ हजुर, अब तपाईँले ज्योतिषीय पाटोमा सल्लाह म के दिन्छु भने यो ज्योतिष शास्त्रमा लेखिएको कुरा हो। तपाईँ मङ्गलबार घरबाट ननिक्लिनुहोस्, शनिबार तपाईँ ननिक्लिनुहोस्। यी दुईटा भनेको यो
घरबाट ननिक्लिने भन्नाले कामकाजै रोकिने,
टाढाको लागि नजिक त जानै पर्यो होइन, तपाईँ नगर्ने।
लामो यात्रा नगर्ने।
जस्तो काठमाडौँ छ, काठमाडौँभित्र त तपाईँले घुम्नै पर्यो, जानै पर्यो आफ्नो कामका कुनै व्यापार व्यवसाय यो आदिको लागि। तर तपाईँ लामो यात्राको लागि काठमाडौँबाट तपाईँ मङ्गलबार जाँदै हुनुहुन्छ अथवा शनिबार निक्लिँदै हुनुहुन्छ, यी दुईटा बारमा तपाईँले ननिक्लिनुहोस्, होस गर्नुहोस्। त्यसपछि अर्को तपाईँलाई सल्लाह दिन्छु म, तपाईँको राशिदेखि आठौँमा चन्द्रमा भएको दिन तपाईँ ननिक्लिनुहोस्। आठौँ भनेको मृत्युभावमा चन्द्रमा भएको दिन। जस्तै मृत्युभावमा चन्द्रमा कसरी हेरिन्छ त भन्दा आफ्नो राशिबाट आज केमा चन्द्रमा छन् भन्दा, जस्तै तपाईँलाई उदाहरण दिउँ होइन, आज सिंहमा चन्द्रमा छन्। सिंहमा चन्द्रमा भए भनेदेखि आज सिंहमा आफ्नो राशिदेखि सिंहसम्म गन्दै आउँदा जसको राशिबाट आठौँ बन्छ त्यो व्यक्तिले आज ननिक्लिने। आज त मङ्गलबार हो नि, त्यस कारणले गर्दा आठौँ चन्द्रमा सिंहमा परेको छ। अब कुन राशिमा पर्छ त भन्ने कुरा आयो। जस्तै मानिलिनु तपाईँको अब मकरदेखि गन्दै जाउँ होइन, मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह, आठौँ चन्द्रमा भयो। भनेको मतलब कसले निक्लिनु भएन आज भन्दा मकर राशिले निक्लिनु भएन। मकर राशिको आजको दिन भनेको स्वास्थ्यमा असहजता हुने, बाहिर तपाईँ टाढाको यात्रा गर्नुहुन्छ भने दुर्घटनाको डर हुने समय हो। त्यसै गरी यो तपाईँलाई मैले एउटा उदाहरण दिएँ होइन। प्रत्येक राशिले आज चन्द्रमा, अब आज त चन्द्रमा सिंह राशिमा छन्, भोलि कन्यामा जाँदैछन्, भोलिदेखि होइन 2.25 दिन एउटा राशिमा बस्छन्। त्यसो भए अब आजको 4 बजेपछि कन्या राशिमा जब चन्द्रमा जाँदै गर्दा अब सावधानी कसले हुने त भन्दाखेरि आज 4 बजे पछिको जुन यात्रा हो त्यो यात्रामा कुम्भ राशिले बाहिर ननिक्लिने। कुम्भलाई के हुन्छ भने आठौँ चन्द्रमा हुन्छ, कालो चन्द्रमा हुन्छ, मृत्युदायक चन्द्रमा हुन्छ। त्यसमा पनि आज मङ्गलबार त्यसै अशुभ हुँदै हो। शनिबारको दिन मङ्गलबारको दिन बारको हिसाबमा ख्याल गर्ने। अनि त्यसपछि आफू बाहिर निक्लिनु छ, ठुलो लामो यात्रा गर्नु छ, आफ्नो ठाउँबाट बाहिर गइँदैछ भने त्यस अवस्थामा भनेको चाहिँ आफ्नो राशिदेखि मृत्युभावमा चन्द्रमा भएको अवस्थामा तपाईँ बाहिर ननिक्लिनुहोस्।
भन्ने हिसाबमा यो के हो भने हामी सावधानी हुने, ज्योतिषीहरूले एउटा सतर्कता दिने र जानकारी दिने यो प्रयत्न हो। यो हिसाबमा जानु पर्यो। के के भयो त भन्दा शनिबार ननिक्लिनुहोस्, मङ्गलबार ननिक्लिनुहोस्, आठौँ चन्द्रमामा ननिक्लिनुहोस्। यति कुरा भएपछि तपाईँका दुर्घटनाका कुरा भनेको लगभग 99% तपाईँ सुरक्षित हुनुहुन्छ। यदि यो जानी जानी पनि हामीले गर्छौँ भने त्यो बेला के हुन्छ भने ठुलो बाढी आउनु पनि पर्दैन, ठुलो त्यस्तो कुनै किसिमको ठुलो भयङ्कर दुर्घटना हुनु पनि पर्दैन। तपाईँ व्यक्तिगत तपाईँ मात्रै पनि असुरक्षा हुनसक्छ नि त, काहीँ तपाईँ लड्नु होला, ठोक्किनु होला, काहीँ केही होला। त्यस कारणले गर्दाखेरि यी कुरालाई सबभन्दा बढी ख्याल गर्नु पर्यो। अब यो असोज महिना भइहाल्यो, आधी महिना बाँकी छ हैन, त्यसपछि भनेको मङ्सिर र माघ महिनालाई ख्याल गर्नु होला। यति गरेपछि कार्तिक महिना शुभै छ, राम्रै छ, त्यहाँ ठुलो कुरा केही दुर्घटना हुँदैन सामान्यत बाहेक।
अब जस्तो मङ्सिर महिना यहाँले भनिरहँदाखेरि चाहिँ मङ्सिर महिनामा चाहिँ कतिपयले आन्दोलनको घोषणा गरेका छन्।
अनि पुस महिनामा केही हुँदैन।
राजनीतिक रूपमा कस्तो छ यो असोज महिनापछि उता चैतसम्म हेर्ने हो भने यो वर्ष?
अब राजनीति हिसाबमा पनि के छ भने अब जस्तै मङ्गल राजा हुनुलाई त राजनीति हिसाबमा शुभ मानिन्छ, तर शनिलाई मानिँदैन। किनभने राजनीति भनेको सूर्यसँग सम्बन्धित हुन्छ। सूर्य भनेको चाहिँ यो विश्व ब्रह्माण्डका राजा सूर्य भएको हुनाले सूर्यका मित्र को को हुन् त भन्दा सूर्यको मित्र भनेको चन्द्रमा, मङ्गल अनि त्यसपछि बुध, बृहस्पति आदि हुन्। अब ती राजा मन्त्री छन् भने केही फरक परेन। तर यदि के हुन्छ भनेदेखि सूर्यको भनेको सूर्य सिंह राशि भयो, तर शनिको जुन राशि परेको छ वा त्यहाँ राजा मन्त्री छन् भने चाहिँ त्यो अवस्थामा चाहिँ अशुभ हुन्छ। त्यस कारणले गर्दा के हुन्छ भने अब आउने अगाडि चाहिँ के हुन्छ त भन्दा कुनै पनि व्यक्तिले त्यस्ता कुराको घोषणा गर्दैछ भने अथवा आफू व्यक्तिगत रूपमा टाढा जाँदैछ भने मङ्सिर महिना र माघ महिनामा सजग हुनुहोस्। यो महिना पनि अझै पनि अशुभ भनेको दुर्घटना, भय, अस्तव्यस्तता आदि कुराको डर अझै पनि छँदैछ।
यो बिचमा हामीले दोलखा भीमसेनको कुराकानी गऱ्यौँ, पसिना आएको विषयलाई लिएर धेरैले जुन आस्था विश्वास राख्नेहरूले चाहिँ पसिना आइसकेपछि चाहिँ एक किसिमको अनिष्ट हुन्छ भन्ने किसिमको त्यो विश्वास राख्दै आइरहेका थिए। अहिले त्यही अनुसार चाहिँ यो पसिना आएको कारण यसो भयो भन्नेहरू पनि छन्। कतिपयले चाहिँ कुमारीको रोदनको कारणखेरि पनि यस्तो किसिमको घटनाहरू चाहिँ भएका हुन् भन्नेहरू आस्था विश्वासहरू राख्नेहरूले त्यस्तो विषय उठाइरहेको अवस्था छ। यो सत्य हो अथवा भ्रम हो, के हो यो, कसरी हेर्ने ज्योतिषशास्त्री अथवा चाहिँ समग्र रूपमा हेर्दाखेरि?
अब के छ भने भीमसेनमा पसिना आइसकेपछि अशुभ हुन्छ भनेको कुरा आजसम्म जे भएको छ भइरहेकै छ नि। त्यस कारणले गर्दा ती के भए प्रत्यक्ष देवता भए होइन। कलियुगमा देवता छ कि छैन भनेर भन्नेको लागि भनेको एउटा त्यो प्रमाण पनि हो, प्रत्यक्ष देवता ती भए। त्यसपछि भनेको अब यता कुमारीको कुरा भयो होइन। कुनै पनि माङ्गलिक कार्य गर्दै गर्दा त्यहाँ कुनै किसिमको कमी कमजोरी भयो होइन, केही असहजता आयो भनेदेखि कोही लडो चिप्लो अथवा त्यो धार्मिक कार्यमा दुर्घटना हुन पुग्यो भनेदेखि त्यो पनि अशुभको सङ्केत हो। अशुभको सङ्केतले के गर्छ, अब हामीले त भनिहाल्यौँ त्यो भीमसेनमा पसिना आउँछ वा कुमारीको यस्तो हुन्छ भनेर त हामीले भन्नु परेन। किन परेन भन्दा हामीले त ज्योतिष पाठबाट बोल्दैछौँ, यो वर्ष यो कारणले यो ग्रहले गर्दा अशुभ छ भन्दैछौँ।
अशुभ छ।
त्यही वर्षभित्र के भने पसिना पनि आउँदैछ, चाहे कुमारीका कुरा पनि हुँदैछन्, प्लेन दुर्घटना हुने भइरहेकै छन्, अब बसको कुरा त्यस्तै भइरहेकै छ। त्यस कारणले गर्दा के कारण भयो त भन्दा यो वर्ष अशुभ थियो, नराम्रो वर्ष थियो, यो महिना नराम्रो थियो भनेर हामीले जे कुरा भन्दै थियौँ त्यही बमोजिमको व्यवहारमा देखिरहेको छ। यही सबैभन्दा एउटा वैज्ञानिक प्रमाण हो।
यो राजनीतिक हलचल झन् झन् बढेर गइरहेको छ नि, सरकार परिवर्तन अथवा सत्ता परिवर्तन, यहाँसम्म कि व्यवस्था परिवर्तनका कुरा समेत जोरदार साथ उठ्न थाले नि अहिले पछिल्लो समय। हेर्नुहोस् त।
यो अहिले तत्काल भनेको त्यो किसिमको परिस्थिति चाहिँ त्यति छैन, किनभने व्यवस्था परिवर्तनको लागि भनेको यहाँको राष्ट्रिय शक्ति जुन भनिन्छ नि नेपाली जनता, राष्ट्रिय शक्तिको मात्र होइन, यहाँ अन्तर्राष्ट्रिय सबैभन्दा ठुलो शक्तिको दबाब र प्रभाव छ। उसले नचाहेसम्म हामी नेपाली जनताले विरोध आन्दोलन गरेर हुन त केही प्रभाव त पर्छ, तर पनि के छ भने यो सत्ता ल्याउनको लागि, अहिलेको व्यवस्था ल्याउनको लागि विदेशी शक्ति भनेको विश्वका एउटा विश्वलाई नै कन्ट्रोल गर्ने जो शक्तिहरूले आज यो व्यवस्था लादेका छन् ती नै शक्तिहरूले चाहिँ यो व्यवस्था ठिक छैन नभनेसम्म अब यहाँ चाहिँ के भनेदेखि नेपाली जनता त देखिनु पर्यो होइन, आन्दोलन र आन्दोलन गर्ने व्यक्ति पनि नेतै हुनु पर्यो, जनता पनि देखिनु पर्यो।
तर शक्ति कसले गरेको छ? जस्तै तपाईँलाई मान्नुहोस् न, त्यो बङ्गलादेशको अस्ति एउटा उदाहरण छ तपाईँलाई है। बङ्गलादेशको दुईवटा विद्यार्थीले आन्दोलन गरे। त्यो आन्दोलन के थियो त भन्दा अमेरिकाले गराएको आन्दोलन थियो। हेर्नुहोस्, दुईवटा विद्यार्थी बाहिर निक्लेर कहीँ व्यवस्था परिवर्तन हुन्छ, त्यो सरकार परिवर्तन हुन्छ? अहिले कुनै दुईवटा विद्यार्थी बाहिर निक्लिन्छ त्यो दुईवटालाई के हुन्छ, पुलिसले क्राप झ्याप पार्छ, लान्छ, थुनिदिन्छ, त्यो केही पनि हुँदैन। तर त्यो दुईवटा विद्यार्थीलाई चाहिँ यदि शक्ति राष्ट्र अमेरिकाले चलाएको होस् त, यहाँको सेना, प्रहरी, आर्मी, सरकार सबै कुरा डराउँछ, यो त उसले गरेको छ, हामीले सजग बन्नुपर्छ भन्छ। त्यो दुईवटा विद्यार्थीको पछाडि हामी पनि त्यसै गरी नबुझिकन भेडो रूपमा विशाल करोडौँ करोडौँ बाहिर निक्लिन्छौँ, सरकार परिवर्तन हुन्छ। त्यस कारणले गर्दा यहाँ के छ भने यहाँको राष्ट्रिय शक्तिले गर्छ कि अन्तर्राष्ट्रिय शक्तिले गर्छ भन्ने कुरा पनि ठुलो कुरा हुन्छ। किनभने नेपालमा कसैको दबाब प्रभाव थिएन भने तपाईँले भनेको कुरा लागू हुन्थ्यो। जस्तै के छ भने कुनै व्यक्ति मन्त्री बन्छ बन्दैन, यो सरकार परिवर्तन हुन्छ हुँदैन भन्नको लागि भनेको, जस्तै मान्नु नेपालमा भारतको आँखा छैन अरे, भारतको दबदबा छैन, अमेरिकाको छैन, युरोपियन युनियनको छैन, रसियाको छैन, चिनको छैन भने तपाईँले भनेको कुरा चाहिँ स्वाभाविक रूपमा लागू हुने भयो। तर यस्तो शक्ति नेपालमा लागेको छ कि त्यो शक्तिले उसैले चाह्यो भने यहाँ केही हुन सक्छ। माध्यम त नेपाली जनता र नेपाली नेता हुन्। यो चाहिँ राजनीतिमा अलिकति भित्र पसेर बुझेको व्यक्तिले बुझ्दछ होइन, बाहिरी रूपमा त बुझ्दैनन्। अब राजनीतिको पनि तिनवटा हुन्छ, व्यवहार र राजनीतिको। मैले तपाईँलाई भनिरहेको छु, एउटा रुखको बाहिर बोक्रो हुन्छ, त्योभन्दा भित्र अलिकति कडा किसिमको गुदी हुन्छ, त्योभन्दा भित्र अझै पक्का भएको चुरो हुन्छ। चुरो कुरो भनेको ती राष्ट्र प्रमुखले मात्र बुझ्छन्, प्रधानमन्त्रीले बुझ्छन्, प्रधान न्यायाधीशले बुझ्छन्, अनि प्रधान सेनापतिले बुझ्छन्, यस्ताले बुझ्छन्। हामीले चाहिँ के भयो भन्दाखेरि हामी जनता भनेको राजनीति पटक्कै नबुझेकाले हामीले बोक्रो बुझ्छौँ। बोक्रो बुझ्दा के हुन्छ भने दुर्गा प्रसाईले ल्याउँछ, रवि लामिछानेले ल्याउँछ, अथवा केपी ओलीले ल्याउँछ, उसले ल्याउँछ भनेर भनौँ भने त्यो चाहिँ बोक्रो बुझाइ भयो। त्यस कारणले गर्दा यस्ता बोक्रो बुझाइले त केही पनि हुँदैन। हेर्नुहोस्, अन्तर्राष्ट्रिय शक्ति अहिले नेपालको यो परिवर्तन गर्नमा भनेको अलिकति भारत चाहन्छ, भारत चाहन्छ, भारतमाथि पनि त्योभन्दा ठुलो शक्ति अमेरिका छ। अमेरिकाले यस नभनेसम्म भारतको पनि केही लाग्दै लाग्दैन। जस्तै के भनेदेखि यहाँ एमसिसी आउनको लागि भारतले त चाहेको थिएन, चिनले पनि चाहेको थिएन, र के छ भनेदेखि यहाँ आन्दोलन पनि केही भएकै हो।
हो,
आखिर के गर्यो त भन्दा एमसिसी पास भएरै छोड्यो नि। अमेरिकाले यस्तो दबाब दियो, त्यो दबाब भनेको यहाँ नेताले यहाँका सपोर्टरको त कुरै छोडिदिनुहोस्, अनि विरोधी जो नेताहरू थिए कम्युनिस्ट नेताहरू, उनीहरूले थेग्न सके त सकेनन्, जसरी भए पास गराएरै छोडो। त्यस कारणले गर्दा नेपालको यस्तो परिस्थिति छ। जसरी तपाईँले बङ्गलादेशको घटनामा बङ्गलादेशी दुईवटा विद्यार्थीले गरेका हुन् कि अमेरिकाले गरेको हो, त्यो कुरा राम्रो तरिकाले बुझ्नुहोस्। अनि त्यस्तै नेपालमा के भने व्यवस्था परिवर्तनको लागि त्यो शक्ति राष्ट्र अहिले तयारी छैन। त्यसैले आजको भोलि होला भन्ने कुरा होइन। एउटा झझल्को के भने विरोधीले, विपक्षीहरूले, विपक्षी दलले यो आन्दोलन गर्ने कुरा, यो हामी गर्छौँ भन्ने कुरा उनीहरूको धर्म पनि हो, गर्छन् पनि। तर आजको भोलि त्यो परिस्थिति छ त भन्दा छैन। भोलि के छ भनेदेखि तपाईँलाई अमेरिकाले उकासो भनेदेखि तपाईँ लिडर हुँदैखेरि नेपालमा परिवर्तन हुन्छ, मलाई उकासो भने म लिडर भयो भने हुन्छ। अब त्यो शक्ति राष्ट्र लागेपछि हुँदो रहेछ हेर्नुहोस् है। नभएदेखि यस सामान्य किसिमको आन्दोलनले व्यवस्था परिवर्तनका सम्भावना त कम रहन्छन्। तर के भने यो दुर्घटनाका जुन कुरा हुन् यी चाहिँ ग्रह र महिनाको हिसाबमा यो चाहिँ अमेरिकाले पनि रोक्न सक्दो रहन्छ। यो जुन वर्षा हुने कुरा होइन, दुर्घटना हुने कुरा, यस्ता कुरा त भन्ने शक्ति राष्ट्रले पनि त्यो गर्न सक्दैन। हुन त कुनै कुनै शक्ति राष्ट्रहरूको कस्तो हुन्छ भने दुबईमा भनेको चाहिँ त्यहाँको राज्यले नि त्यो वर्षा गराउँछ, हेर्नुहोस् है, अब कृत्रिम वर्षा गराउँछ।
कृत्रिम वर्षा।
अब यस्तो के छ भनेदेखि शक्ति राष्ट्रले उसले चाहेर अनेकौँ किसिमका प्रविधि प्रयोग गरौँ भने त त्यो अलग कुरा हो, तर यो चाहिँ प्राकृतिक रूपमा भएको हो नि त। किन बङ्गाल खाडीबाट समुद्रबाट उठो, भरियो, भरिएपछि तल झरो। त्यस कारणले गर्दाखेरि अब त्यो वायुबाट के अरे हावाबाट अब त्यो के के छ होइन, त्यसको झर्ने तत्त्वहरू ती छन्। त्यो हजुर
अब यो कुराकानीको अन्तिममा पनि छौँ हामी। यो असोज महिना अशुभ भन्नुभयो, मङ्सिर महिना र माघ महिनाको हामीले कुराकानी गऱ्यौँ यो वर्षमा 81 सालमा।
हजुर हजुर।
असोज महिनाको यो अब आउने दिनहरूमा चाहिँ महान पर्व दसैँ पनि छ, कसरी सजग हुने अथवा सतर्क बस्ने नेपाली जनता?
अब के छ भने अब सजग हुने कसरी त भन्दा मैले अघि दुई तिनवटा कुरा भनिरहेको छु नि होइन।
अघि
मङ्गलबार, शनिबार र आठौँ चन्द्रमालाई ख्याल गर्नुहोस्। तपाईँ यो वर्षको दसैँ जे जसो होला होला आफ्नै ठाउँमा यहीँ मनाउनुहोस्। तपाईँको बुवा हुनुहोला, आमा हुनुहोला, बाहिर हुनुहोला, यो बेला यो परिस्थिति छ, यो बेला चाहिँ तपाईँले जोखिम नमोल्नुहोस् है।
जस्तो 18 लाख जनता बाहिर जाने उपत्यका छोडेर भन्ने प्रक्षेपण गरेको थियो।
अर्थ
अब अहिले त बाटो खोला नाला पुलहरू पनि कति ठाउँमा बनेको अवस्था छैन होइन। सकेसम्म यसपालिको दसैँ चाहिँ जो जहाँ हुनुहुन्छ त्यहीँ मनाउनुहोस् भन्ने तपाईँको सुझाव।
यहाँ मनाउने पनि हो र जाने सम्भावना भनेको जति आङ्कलन थियो नि त्यो आङ्कलनको आधी पनि सम्भावना कम छ, किनभनेदेखि अब त्यो सडक अस्तव्यस्त छ, बनिएको छैन, अझै पनि वर्षाको कुरा भन्ने आइराखेकै छ। त्यस कारणले गर्दा यसपालिको जुन दसैँ हो यो दसैँ चाहिँ काठमाडौँमै धेरै व्यक्तिले मान्ने परिस्थिति बन्ने भयो। बाहिर जान्नेको लागि चाहिँ, बाहिर जानेहरूको लागि चाहिँ यो वर्षमा त्यति सङ्केत गरेन, बुवा आमासँग भेट गर्ने वा आफ्ना गाउँघरका दाजुभाइसँग भेट हुने सम्भावना चाहिँ यो वर्षले त्यति दिएन। भोलि भविष्यमा फेरि आइहाल्छ, अर्को वर्ष आउँछ, अर्को वर्ष भेटघाट गरौँला, के फरक पर्छ र?
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय संवादको लागि।
हजुर, धन्यवाद। अब यहाँले मलाई मिडियाको माध्यमबाट चिनिरहनु भएको छ, यदि चिन्नुभएको छैन भने पनि मेरोमा आउँदाखेरि चिना बनाउनु परेमा, हेराउनु परेमा, पूजापाठ आदिको लागि आउनुहोला। मेरो नम्बर 9849326717 हो, फोन गरेर आउनुहोला। धन्यवाद।